सर्जक गायकलाई सम्मान गर्ने।
चुपचाप छौ तिमी भन के त्यस्तो बात छ?
बाँझो कोखले रुवाएको वर्षौं भयो मलाई, काम यस्तो छ अरूको बच्चा हेऱ्यो रमायो।
तिमीलाई मेरो खाँचो, मलाई तिम्रो खाँचो, पिरतीको खेती गरौँ, मिलाउ चाँजो पाँचो।
अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा।
पत्थर नै टुसाउँछ भने के त्यो नफुल्ला कला, ढुङ्गा पत्थर नै टुसाउँछ भने के त्यो नफुल्ला कला, बाँझो बन्झर नै भिजाउँछ भने के त्यो नभिज्ला गला, ढुङ्गा पत्थर नै टुसाउँछ भने के त्यो नफुल्ला कला, बाँझो बन्जर नै भिजाउँछ भने के त्यो नभिज्ला गला, के त्यो नभिज्ला गला। हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। नेपाली सुगम सङ्गीतका वरिष्ठ गजल गायक आनन्द कार्कीलाई समर्पित गर्दै आज यो गीत गजल र शीतल कार्यक्रमको आठौं श्रृङ्खलामा हामी उभिएका छौँ। विभिन्न क्षेत्रबाट आउनुभएका कला, साहित्य र सङ्गीत अनुरागी यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार गर्न चाहन्छु। म घोस्ट राइटिङ नेपालको तर्फबाट सृजना शर्मा, स्वीकार्नुहोला। नमस्कार। भनिन्छ, कडा पत्थर पग्लन्छन् न्यानो ताप दिएपछि, कडा पत्थर पग्लन्छन् न्यानो ताप दिएपछि, नौनी झैँ मन भेटिन्छन् आफै नौनी बनेपछि, नौनी झैँ मन भेटिन्छन् आफै नौनी बनेपछि। यो गीत गजल र शीतल कार्यक्रमको सातौं श्रृङ्खला हामीले गरिसकेका छौँ र यो आठौं श्रृङ्खला हो। यो आठौं श्रृङ्खला नेपाली सुगम सङ्गीतका वरिष्ठ गायक आनन्द कार्कीलाई समर्पित गर्दै यो कार्यक्रम हुन गइरहेको छ। र म कार्यक्रमलाई हामी एक त एकदमै ढिला भइसकेका छौँ र समयको पाबन्दीलाई मध्यनजर गर्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने यहाँहरू समक्ष अनुमति माग्न चाहन्छु। म आसन ग्रहणको लागि यो कार्यक्रमको संयोजक आदरणीय दिदी शीतल कादम्बिनीज्यूलाई म आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। खादा लगाएर सम्मान गरिदिनका लागि म घोस्ट राइटिङ नेपालका सृजना ढकाल, बिनु पोखरेल म्यामहरूलाई अनुरोध गर्दछु। म आसन ग्रहणको लागि यति बेला नेपाली सुगम सङ्गीतका चर्चित गजल गायक, चर्चित गायक आनन्द कार्कीज्यू, जसलाई समर्पित गरेर आजको यो कार्यक्रम चल्दैछ, म आदरणीय गायक आनन्द कार्कीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यी हल्लाहरू हुन् पर्दा पछाडि दुई आँखाका नानी, तिम्रो रूपको जीवनमा धेरै लगाएका धेरै चर्चित गीतहरूमा आवाज दिइसक्नुभएका आनन्द कार्कीलाई समर्पित गर्दै आजको यो कार्यक्रम हुन गइरहेको छ। र आजको यो कार्यक्रममा दुईजना गजलकारहरू पनि हुनुहुन्छ र गजल वाचन पनि हुनेछ। अहिलेका चर्चित गजलकारहरू संगीता थापा, हुकुम धड्कन हुनुहुन्छ। म यति बेला संगीता थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। महल वरिपरि पर्खाल उठाउँछ।
ऊ महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न त्रिपाल उठाउँछ। उसैले दिएको यही जिन्दगीसँग, उसैले दिएको यही जिन्दगीसँग समय क्या क्या सवाल उठाउँछ। संगीता थापाका शब्दहरू उनी उहाँलाई सम्मान गर्दै म आसन ग्रहणको लागि अनुरोध गर्छु। म आसन ग्रहणको लागि अहिलेका अर्का चर्चित गजलकार हुकुम धड्कनज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ, कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्, यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्, मर्न लागेका नानीहरूलाई सेक्न सजिलो हुन्छ। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ। यिनै शब्दहरूका माली हुकुम धड्कनलाई मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। गरिसकेँ मैले। र यो बेलामा म घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँको यो सृजनशील कार्यले नै यो कार्यक्रम पनि हुन गइराखेको छ, हुँदै गरिराखेको छ। र हामीसँग विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट कला, साहित्य, सङ्गीतलाई मन पराउनु हुने व्यक्तित्वहरू आउनुभएको छ। र यसको साथै हामीसँग डिपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यू पनि आउनुभएको छ। म उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यहाँ विशिष्ट गजलकारहरू, कविहरू, सङ्गीतकारहरू, लेखकहरू, गायकहरू आउनुभएको छ। विभिन्न मिडियामा कार्यरत पत्रकारज्यूहरू पनि आउनुभएको छ। र सबैजनालाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यो बेलामा म शब्दहरूद्वारा स्वागत मन्तव्य गरिदिनका लागि घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई आमन्त्रण गर्दछु।
नमस्कार। बोलेर समय फाल्ने समय त अहिले होइन, तैपनि अब स्वागत गर्नु भनेपछि गर्न परिहाल्यो। के गर्ने अब, सूर्यको ताप प्रकाश कुर्नलाई अलिकति टाइमै लाग्यो, हामी एक घन्टादेखि कुरिरहेछौँ। त्यस कारणले आजको सूर्य, आजको यो कार्यक्रमको उज्यालो आनन्द कार्कीज्यू हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमका संयोजक शीतल कादम्बिनी म्याडम स्वागत छ, संगीता थापा म्याडम स्वागत छ, हुकुम धड्कन स्वागत छ। सबैलाई, तपाईँहरूलाई पनि नाम थाहा नभए पनि शान्ति म्याडम देखिरहेको छु, अरू म्याडमहरू, सुशीला म्याडमहरू, रञ्जना म्याडमहरू सबै, मेरो आफ्नै भाइ विमल ढकाललाई डेपुटी गभर्नर हुनुहुन्छ यहाँ चिन्तामणि सेवाकोटी, उहाँ गीत गायक, गीतकार पनि हो, कवि पनि हो। र यो माहौल पुरै कवि माहौल, कविता माहौल, गीत माहौल, गजल माहौल, सबैलाई स्वागत छ। धेरै बेर बोलेर यो कार्यक्रम यस्तो उस्तो भन्नेसम्म भन्दा पनि तपाईँहरूलाई मनदेखि स्वागत छ। 8 कार्यक्रम 8 अङ्कमा गइसकेको छ, चाँडै 9 अङ्क आओस्, त्यो कार्यक्रम त्यति नलम्बियोस्, म आफै पनि भन्छु। र अब कार्यक्रममा तपाईँलाई फेरि स्वागत गर्दै यही मेरो सबै कुराहरू टुङ्गाउँछु। Thank you very much.
आदरणीय नेपाली सुगम सङ्गीतका चर्चित गायक आनन्द कार्कीज्यूलाई हामी यति बेला सम्मानको कार्यक्रममा जोड्दैछौँ। र म यो सम्मान गरिदिनका लागि यो गीत गजल र शीतल कार्यक्रमका संयोजक शीतल कादम्बिनी घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई म अनुरोध गर्दछु। र म यो अभिनन्दन पत्रमा लेखिएको बेहोरा यहाँ पढेर सुनाउन चाहन्छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै छिटो छिटो बोल्ने म अनुमति चाहन्छु। अभिनन्दन पत्र। विगत लामो समयदेखि नेपाली सुगम सङ्गीतको श्रीवृद्धिमा आफ्नो सुमधुर स्वरका माध्यमबाट अमूल्य योगदान दिँदै आउनुभएका साङ्गीतिक दुनियाँका तानसेन तपाई श्री आनन्द कार्कीज्यूले आफ्नो कर्णप्रिय आवाज दिएर नेपाली सङ्गीत एवं गजल गायनको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा साङ्गीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। शीतल कादम्बिनी, संयोजक गीत गजल र शीतल कमल ढकाल, अध्यक्ष घोस्ट राइटिङ नेपाल। सर्जक गायकलाई सम्मान गर्ने यो कार्यक्रम बढिरहेको छ र धेरै धेरै बधाई दिन चाहन्छौँ हामी नेपाली सुगम सङ्गीतका चर्चित गायक आनन्द कार्कीज्यूलाई। र अब उहाँको सम्मानमा एउटा गायन यहाँनिर राख्न चाहन्छौँ। रूपक चौधरी, गायक रूपक चौधरीले उहाँको सम्मानमा गीत गाउनुहुनेछ र उहाँलाई तबलामा डङ्कन दास चौधरी, गिटारमा सुरज प्रधानज्यूले साथ दिनुहुनेछ। गायक रूपक चौधरीले आनन्द कार्कीज्यूको सम्मानमा गीत गाउनुहुनेछ।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ। धन्यवाद।
आनन्द कार्कीज्यूको सम्मानमा रूपक चौधरीज्यूले उहाँका गीतहरू गाएर सुनाउनुभयो। शब्द र सङ्गीतमा कति धेरै ताकत हुन्छ, कति धेरै डुब्न सकिन्छ भन्ने हामी यहीबाट पनि अनुमान गर्न सक्छौँ, हामीले बुझेका छौँ। यति बेला म आज सम्मानित हुने आदरणीय नेपाली सुगम सङ्गीतका चर्चित गायक आनन्द कार्कीको महत्त्वपूर्ण विचारको लागि म यहाँ आमन्त्रण गर्दछु। उहाँलाई मन्तव्यका लागि म आनन्द कार्कीज्यूलाई आमन्त्रण गर्दछु।
नमस्कार गजल सङ्गीत प्रेमीहरू र जुन सम्मान जुन शीतल कादम्बरीज्यूले जुन मलाई सम्मान दिनुभयो, जुन एउटा आदरणीय अब हाम्रो हस्ती भनौँ सङ्गीतको जुन तानसेन उहाँसित जुन दाज्नुभयो, म त्यति त्यो लायकको त छुइनँ, तर त्यो उहाँले त्यतिसम्म पुर्याइदिनु भयो मलाई, त्यसको लागि पनि म thank you so much भन्न चाहन्छु। र अब यो कार्यक्रममा आउन त धेरै वर्षौँ वर्षदेखि चाहिँ मेरो चाहिँ एउटा इच्छा थियो, तर त्यो समयको कारणले गर्दाखेरि म आउन पाएको थिइनँ। र अचानक जब फोन आयो यो सम्मान गर्ने कुराहरू आउँदाखेरि म एकदमै हर्षित भएँ र मलाई यस्तो लाग्यो कि म जुन 30 वर्षको जुन मेरो करियरमा जुन सङ्गीतमा मैले केही काम गरेको थिएँ, तर यस्तो चिज पाउँछु भनेर गरेको थिइनँ मैले, जुन आज भोलि म पाइरहेको छु। त्यो तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद हो जुन सङ्गीतमा लागिरहेको छु म। 30औँ वर्ष भयो। 2042 सालमा चाहिँ मैले आफ्नो भोइस टेस्ट रेडियो नेपालमा गएर दिने मौका पाएको थिएँ र त्यति बेला चाहिँ मैले पहिलो, तर मैले वास्तवमा त्यो गीत सम्झेर गएको थिएँ, पछि गजल रहेछ। हेर्नुहोस् है, जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए। त्यति बेला म डेरामा बस्थेँ, अनि त्यो गीत चाहिँ डेरावाला थियो कि शब्द बिचमा, त्यसलाई गाउन मन लाग्यो कि मलाई। अहिले त सङ्गीतले गर्दाखेरिमा तपाईँहरूको आशीर्वादले गर्दा एउटा सानो मेरो झोपडी छ जहाँ बस्छु। डेरा सर्दा सर्दै उमेरै बित्यो, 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 कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए। जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए। म इन्डियाबाट आएको थिएँ यहाँ कार्यक्रमको लागि। जब मैले गजल सुरु गरेँ, गजल पनि त्यति बेलाकै जस्तो अब अहिले भनौँ न बिचमा पप आयो, पछि आधुनिक सङ्गीत आयो, त्यसपछि लोक जे आइरहेछ नि त्यस्तै त्यति बेला गजलको माहौल थियो। हेर्नुहोस्, म पनि 17-18 वर्षको थिएँ, फेरि एज भनिदिइहालेँ कि। अनि हजुर, अनि त्यति बेला यहाँ उर्दू गजलहरू धेरै चलेको थियो कि जगजित सिंह, चित्रा सिंह आउनुभएको थियो प्रोग्राम गर्न, गुलाम अली अनि मेहन्दी हसनको पनि कार्यक्रम थियो। अनि त्यो लखनऊमा पढ्दा पढ्दै यहाँ आएको बेलामा चाहिँ हिन्दी गीतहरू, किनभने हिन्दीबाट मैले सुरु गरेँ कि उर्दूबाट सुरु गरेँ, अनि उर्दू पनि पढिरहेको थिएँ, हिन्दी पनि पढिरहेको थिएँ अब लखनऊमा। अनि आउँदाखेरिमा अनि हिन्दी कार्यक्रमहरू भयो। हामी एक हप्ताको लागि सोको लागि आएको थियो, 20-25 दिनसम्म सो भयो कि त्यति बेला टेलिभिजन थिएन, इन्टरटेन गर्ने चाहिँ कुनै पनि जरिया थिएन कि काठमाडौँमा। अनि हिन्दी गीत धेरै मन पराउने के यहाँ, हिन्दी गीत सुरु गरेँ। अनि हुँदा हुँदा हिन्दी त गाएँ यार, अब म अरूकै गीत गाउँथेँ, किशोर कुमारको गाएँ होइन। अनि त्यसपछि मैले गुलाम अली आउनुभएको थियो, उहाँको रेकर्डिङ गीत सुने के गजलुती। र म यही भन्न चाहन्छु, जुन सम्मान जुन मैले पाएँ आज, यो मेरो म्युजिकले गर्दाखेरिमा होइन, र धेरै गीतहरू गाउने मौका पाएँ यहाँ आएर, तपाईँहरूको आशीर्वादले, तपाईँहरूको मायाले गर्दाखेरिमा। नेपाली चलचित्रहरूमा पनि धेरै गीत गाएँ, जस्तो जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोडेर बर पिपलु। अब गीत त धेरै छन्, हेर्नुहोस्, म चेक गर्दै थिएँ कि तपाईँहरू गाउनुहुन्छ कि हुन्न भनेर। सबैको राम्रो स्वर अति। र आज साह्रै मतलब यति खुसी लागेको छ कि साँच्चीकै सङ्गीत प्रेमीहरू आउनु भएको छ, सङ्गीतका पुजारीहरू आउनु भएको छ। सबैलाई एकदम नमन गर्न चाहन्छु म। ल, धन्यवाद, thank you.
आनन्द कार्कीज्यूलाई यो महत्त्वपूर्ण मन्तव्यको लागि। हामीसँग यहाँ अहिलेका युवा पुस्ताका चर्चित गजलकारहरू पनि हुनुहुन्छ, उहाँका गजलहरू पनि सुन्नु नै छ। उहाँका गजलहरू सुन्न नै हामी एकदमै आतुर भइसकेका छौँ। गजले मनहरू गजलमा रमाउन चाहनुहुन्छ। त्यसकारण म अबको कार्यक्रम सञ्चालनको निमित्त यो कार्यक्रमको संयोजक, गीत गजल र शीतल कार्यक्रमको संयोजक आदरणीय दिदी शीतल कादम्बिनीज्यूलाई म अनुरोध गर्दै यहाँबाट म ओझेल पर्न चाहन्छु। जय होस्, नमस्कार।
आज चाहिँ यो मान्छे किन कम भएको भन्दाखेरिमा नि आनन्द सर, आज धेरै ठाउँमा बिहा भएको छ के हो, सबै जन्ती गएका छन्, सबै भोज खान गएका छन्। मलाई धेरैले फोन गरे, असीम सागरले दिदी म गोरुसुङ्गी पुग्यो भन्दै थियो। को कोले को कोले मलाई फोन गरेर कोही बिहामा कोही कहाँ कोही कहाँ भनेर अनि मान्छे कम भयो। यहाँ खुट्टा टेक्ने मान्छे हुँदैन, मान्छे यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन सर। यहाँ धेरै मान्छे हुन्छ, एकदमै राम्रो माहौल। यो सबै मेरो मान्छेहरू, यो मान्छेहरूलाई केही भन्दिनँ म, होइन घरको जानु हो, नाइ सुखै छैन। अनि के उहाँलाई चाहिँ मैले कृष्ण कन्हैया भन्छु के, किन भन्दाखेरिमा त्यो फेरि कुन कृष्ण कन्हैया भन्दा त्यो राधिकाहरूको लुगा, गोपिनीहरूको लुगा उठाएर चोरेर रुखमा लुगाउने चाहिँ कृष्ण कन्हैया होइन कि दुध चोरेर खाने, अनि दुध चोरेर खाने कृष्ण कन्हैया। अनि सुन्नु न, अनि दुध चोरेर खाएपछि अनि बाबाले आमाले सोध्नुभएछ केले खायो दुध, कसले खायो भन्दा बिरालोले खायो भन्नुभएछ होइन। अनि कस्तो थियो भने बिरालोको त आकार प्रकार हुलिया त बताउनु पर्यो। अनि त्यसपछि उहाँले भन्नुहुन्छ निलो कालो कट्टु लगाएको अनि पहेँलो टी सर्ट लगाएको कट्टु, उहाँले त्यही लाउनु भएको थियो अरे क्या, आफ्नै हुलिया बताइराख्नु भएको थियो। त्यति इनोसेन्ट मान्छे होइन, यति राम्रो मान्छे। अनि एकजना भाइले के भन्नुभयो भने चाहिँ यसपालिको चाहिँ महफिलमा, यसपालिको प्रोग्राम गीत गजल र शीतलमा चाहिँ आनन्द सिङ्गर गायक आनन्द कार्की आउँदै हुनुहुन्छ भनिदिएको। आनन्द कार्की चाहिँ गायक हो त, गायक होइन सेलिब्रेटी हो भने एकजना भाइले है। अनि उहाँले चाहिँ बिहान मैले फोन गरेँ फेरि सम्झाउनलाई, आज बिहान सेलिब्रेटीहरू हरा एकदम बिर्सिने बानी हुन्छ, अनि कहाँ बिर्सिदिने हो कि भनेर फेरि सम्झाएको नि भने म त सेलिब्रेटी होइन नि त भन्नुभयो क्या। कस्तो कस्तो राम्रो, कति ग्रेट होइन उहाँको थट, उहाँको विचार, कति ठुलो मन, कति राम्रो, एक वचनमा ओके भन्नुभयो, कुनै भाउ छैन, कुनै बार्गेनिङ छैन, कुनै केही छैन, शर्तहरू छैन, वास्तविक सेलिब्रेटी उहाँ। र अनि भाइ अनि हाम्रो रूपक चाहिँ चौधरीले असाध्यै मिठो गाउनुभयो, असाध्यै मन पर्यो उहाँको भोइस। र कुनै दिन मैले काम गरेँ भने उहाँसँग काम अवश्य गर्छु, अहिले वचन दिएँ। र अनि पुरै होल टिमलाई, गिटार वादक अनि तबला सुरज भाइ अनि दङ्कन सर, सबैलाई एकदम हार्दिक आभार प्रकट गरेँ। र अबको चाहिँ अब म लेडिज फर्स्ट भन्छ, अनि सङ्गीतालाई दुईवटा गजलको लागि।
सर्वप्रथम त नमस्कार। म चाहिँ आफूलाई भाग्यमानी ठान्छु। अब हामी जन्मेकै थिएनौँ, आनन्द दाईले त्यतिखेर भोइस टेस्ट पास गरिसक्नु भयो भन्नुभयो होइन। उहाँसँग एउटै स्टेजमा बस्ने हैसियत पनि छैन भन्छु म चाहिँ, तर यो बस्ने मौका पाएँ, एकदमै खुसी छु। शीतल दिदीलाई धेरै धेरै धन्यवाद। 8 महिना पछाडि धकेल्दा धकेल्दा दिदीलाई सरी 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 भन्दा भन्दा पछि भन्दा भन्दा यतिसम्म आएँ। मैले गर्दाखेरि हुकुमजी पनि पछि सर्नुभयो। अनि र नयाँ गजलहरू चाहिँ मैले लेख्न सकिरहेको छैन, माफी चाहन्छु अहिले नै, किनभने म चाहिँ थिएटरमा व्यस्त भएको कारणले चाहिँ गजल चाहिँ समय दिन सकिरहेको थिएन। तर एउटासम्म चाहिँ नयाँ म भन्ने कोसिस गर्नेछु। सुरुवात हो नि दिदी, हो नि त।
सिर्जना कहिले पुरानो हुँदैन। सिर्जना र रक्सी दुइटै कडा हुन्छ पुरानो।
कुञ्ज थिएटर लगायत तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै म गजल वाचन गर्न चाहन्छु। तिमी जुन हौ त्यो दाग होइन, तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन, जवाफ होइन। तरन्नुमा पछि तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। निदाउनु पर्नेछ, निदाउनु पर्नेछ चितामाथि पनि।
निदाउनु पर्ने चितामाथि पनि।
तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। निदाउनु पर्नेछ चितामाथि पनि, हुन त यो आमाको काख होइन। निदाउनु पर्नेछ चितामाथि पनि, निदाउनु पर्नेछ चितामाथि पनि, हुन त यो आमाको काख होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन।
वाह वाह वाह।
नभेटिन सक्छन्, नभेटिन सक्छन्, नभेटिन सक्छन् तिम्रा तस्बिरहरू। नभेटिन हुकुमजी, नभेटिन सक्छन्, नभेटिन सक्छन् तिम्रा तस्बिरहरू। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। नभेटिन सक्छन् तिम्रा तस्बिरहरू, नभेटिन सक्छन् तिम्रा तस्बिरहरू।
तिम्रा तस्बिरहरू।
यो दिल हो दिल, दराज होइन।
वाह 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 वाह।
नभेटिन सक्छन् तिम्रा तस्बिरहरू, यो दिल हो दिल, दराज होइन। तिमी जुन हौ त्यो दाग होइन। उसले मागेको तिम्रो जिन्दगी हो।
उसले मागेको तिम्रो जिन्दगीको
ऋतु, उसले मागेको तिम्रो जिन्दगी हो, उसले मागेको तिम्रो जिन्दगी हो, तिम्रो जिन्दगीको हिसाब होइन।
वाह वाह, जिन्दगीको हिसाब होइन।
उसले मागेको तिम्रो जिन्दगी हो, तिम्रो जिन्दगीको हिसाब होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। गजलको अन्तिम शेरमा छु। कसैको मृत्युमा पनि हाँसिरहेछौ, कसैको मृत्युमा पनि हाँसिरहेछौ, कसैको मृत्युमा पनि हाँसिरहेछौ।
हाँसिरहेछौ,
अरे पागल, यो कुनै मजाक होइन। कसैको मृत्युमा पनि हाँसिरहेछौ, अरे पागल, यो कुनै मजाक होइन।
हाँसिरहेछौ, मजाक होइन। वाह वाह वाह।
तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। दोस्रो गजलमा गएँ म।
जाओस् जाओस्।
नाम कमाउने कति कति बहाना बनायो, नाम कमाउने कति कति बहाना बनायो, नाम कमाउने कति कति बहाना बनायो। उसले आफ्नै मृत्युको समाचार छपायो,
वाह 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 वाह।
उसले आफ्नै मृत्युको समाचार छपायो। मोसो दलेर हिँडेदेखि सुरक्षित भएकी छु, मोसो दलेर हिँडेदेखि सुरक्षित भएकी छु।
सुरक्षित भएकी छु,
अरे शीतल दिदी, मोसो दलेर हिँडेदेखि सुरक्षित भएकी छु।
सुरक्षित भएकी छु।
खराब वस्तु पनि जिन्दगीमा काम आयो।
वाह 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 वाह, यो हो त शेर। वाह
मोसो दलेर हिँडेदेखि, मोसो दलेर हिँडेदेखि सुरक्षित भएकी छु। खराब वस्तु पनि जिन्दगीमा काम आयो।
काम आयो।
बाँझो कोखले रुवाएको वर्षौँ भयो मलाई। नाम कमाउने कति कति बहाना बनायो, उसले आफ्नै मृत्युको समाचार छपायो। बाँझो कोखले रुवाएको वर्षौँ भयो मलाई, बाँझो कोखले रुवाएको वर्षौँ भयो मलाई। काम यस्तो छ अरूको बच्चा हेऱ्यो रमायो, बाँझो कोखले रुवाएको वर्षौँ भयो मलाई। काम यस्तो छ अरूको बच्चा हेऱ्यो रमायो। नाम कमाउने कति कति बहाना बनायो। निधारमा खरानी लगाउने रहरले मात्रै हो। निधारमा, गजलको अन्तिम शेर, निधारमा खरानी लगाउने रहरले मात्रै हो। जोडा, निधारमा खरानी लगाउने रहरले मात्रै हो। उसले अरू केही नसोची घरमा आगो लगायो।
वाह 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 वाह, फेरि जाओस्, फेरि जाओस्। मुकर्रर मुकर्रर
घरमा उसले अरू केही नसोची घरमा आगो लगायो। निधारमा खरानी लगाउने रहरले मात्रै हो, निधारमा खरानी लगाउने रहरले मात्रै हो।
रहरले मात्रै हो।
अरू उसले केही नसोची घरमा आगो लगायो। नाम कमाउने कति कति बहाना बनायो।
ताली बजाउने चाहिँ कन्जुसी नगर्ने, सबैको पालो आउँछ फेरि। यो एक एकको सबको पालो आउँछ फेरि, पैँचो लगाइराख्ने है। अब एउटा गीत, अब गजलै गजल हुन्छ, फेरि एउटा गीत जान्छ है यहाँबाट। हृदयका गराहरू किन राख्ने बाझो, हृदयका गराहरू किन राख्ने बाझो, पिरतीको खेती गरौँ मिलाउँ चाँजो पाँजो, पिरतीको खेती गरौँ चाँजो। मै अब हुकुमबाट जाओस् दुईवटा गजल। हान्दिम हान्दिम।
नमन, यो मेरो लागि अवसर पनि हो, चुनौती पनि हो। आनन्द सरको छेउमा बसिरहेको छु म। नाम त धड्कन हो, धड्कन ठाउँमा छैन है।
वाह
शीतलजीलाई धन्यवाद। सङ्गीसँग 3 वर्षपछि फेरि उभिँदैछु। यो अवसरको लागि यो टिमलाई धन्यवाद। पानी जस्तो भएन जिन्दगी मौसम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्काहरू तल तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन।
तल देखिन्छ। मिठो मिठो मिठो।
म अब पुरा गजल भन्छु। सडकमा भोकै र नाङ्गै सुत्ने बालबालिकाहरूको नाममा यो गजल समर्पित रहनेछ। भोक राखेर आँखामा बोरा च्यापेर हातमा, भोक राखेर आँखामा बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा।
वाह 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 वाह, मिठो।
भोक राखेर आँखामा बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा।
मै माथि चढ। वाह वाह वाह, डेन्जर।
भोक राखेर आँखामा बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा। यो युगको नायक सुतिरहेको छ फुटपाथमा। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला। हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला।
घाम झुल्किनु होला।
हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा। अन्तिम शेर, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन। सँगै हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, तिमीले मन सजाउन सकिनौ झारपातमा। अन्तिम, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, तिमीले मन सजाउन सकिनौ झारपातमा। दोस्रो गजल, गुरुले सोध्नुभयो, यो मेरो बचपनको अनुभव हो। गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? गुरुले सोध्नुभयो तिमी जन्मेको कहिले हो? मैले भने नदीलाई सोध्नु, जन्माएको नदीले हो। गुरुले सोध्नुभयो तिमी जन्मेको कहिले हो? गुरुले सोध्नुभयो तिमी जन्मेको कहिले हो? मैले भने नदीलाई सोध्नु, जन्माएको नदीले हो। भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। शीतल दिदी,
हजुर हजुर, लाओस् पाइन्छ, हवस्।
भर्खरै
मिठो
भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। गुरुले सोध्नुभयो तिमी जन्मेको कहिले हो? मैले भने नदीलाई सोध्नु, जन्माएको नदीले हो। भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। भर्खरै गाईलाई भिरबाट लडाएको बाछीले हो।
मार्मिक शेर, मार्मिक शेर।
भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्। भर्खरै गाईलाई भिरबाट लडाएको बाछीले हो। मैले भने नदीलाई सोध्नु, जन्माएको नदीले हो। कति नदुखाई छोपी राख्न कसरी सकुला तिमीलाई? इन्दु म्याडम, कति नदुखाई छोपी राख्न कसरी सकुला तिमीलाई? मैले भने नदीलाई सोध्नु, जन्माएको नदीले हो। कति नदुखाई छोपी राख्न कसरी सकुला तिमीलाई? कहिलेकाहीँ आँखालाई दुखाउने परेलीले हो। कहिलेकाहीँ त आँखालाई दुखाउने परेलीले हो। आँखाकै मृत्युको खबरले हो तिमी मुस्कुराएको। सङ्गीत फेरि सङ्गीततिर गएँ। आँखाकै मृत्युको खबरले हो तिमी मुस्कुराएको। आँखाकै मृत्युको खबरले हो तिमी मुस्कुराएको। गुरुले सोध्नुभयो तिमी जन्मेको कहिले हो? मैले भने नदीलाई सोध्नु, जन्माएको नदीले हो। आँखाकै मृत्युको खबरले हो तिमी मुस्कुराएको। यी आँखाहरू बाँचिरहेको तिम्रै खुसीले हो। धन्यवाद।
मेरो पालो आएको। ल, आज यहाँ सबै आफ्नो मान्छेहरू चाहिँ टनाटन छन्, पराईहरू है क्या नआउने चाहिँ होइन, त्यो केही होइन। म एउटा कुरा भन्न चाहन्छु। अघि कमल सरले बिर्सिनु भयो अरे, मैले नभनी नहुने कुरा। र यो प्रोग्राम मन परेर यो प्रोग्रामलाई माया गरेर विष्णुबाबु देवकोटा एकचोटि ठाउँबाट उठिदिउँ। विष्णुबाबु देवकोटा, उसले चाहिँ यो प्रोग्रामलाई स्पोन्सर विष्णुबाबुले गरेको हो। हजुर, एकदम माया गरेर यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद बाबु, विष्णुबाबु देवकोटा। र सबैलाई धेरै धेरै धन्यवाद। अब सुनिता अरे सङ्गीतालाई दुईवटा। आज अलि मुड आएन क्या, मान्छे थोरै भयो क्या, त्यति मान्छे हुन्छ सर हेर्नु, खुट्टा राख्नु ठाउँ।
तिम्रो इलाकाको चरी हुँ, तिम्रो इलाकाको चरी हुँ, आजाद नभएको। हुकुमजी, तिम्रो इलाकाको चरी हुँ आजाद नभएको, अरे तिम्रो इलाकाको चरी हुँ आजाद नभएको, तिम्रो इलाकाको चरी हुँ आजाद नभएको, मलाई यही कुरा हो कहिले याद नभएको। तिम्रो इलाकाको चरी हुँ आजाद नभएको, मलाई यही कुरा हो कहिले याद नभएको।
आजाद नभएको।
सन्काहा डाइरेक्टरले जिब्रो काटिदियो। यहाँ सायद डाइरेक्टर पनि हुनुहुन्छ जस्तो लाग्यो। सन्काहा डाइरेक्टरले जिब्रो काटिदियो, सन्काहा डाइरेक्टरले जिब्रो काटिदियो। तिम्रो इलाकाको चरी हुँ आजाद नभएको, मलाई यही कुरा हो कहिले याद नभएको। सन्काहा डाइरेक्टरले जिब्रो काटिदिएको, सन्काहा डाइरेक्टरले जिब्रो काटिदियो। हेर म त्यही फिल्म हुँ संवाद नभएको।
वाह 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 वाह, मिठो मिठो मिठो।
सन्काहा डाइरेक्टरले जिब्रो काटिदियो, सन्काहा डाइरेक्टरले जिब्रो काटिदियो। हेर म त्यही फिल्म हुँ संवाद नभएको। फाँसी चढ्ने रहरले दौडिँदै आएर फर्किए, फाँसी चढ्ने रहरले फर्किँदै दौडिँदै आएर फर्किए। को होला? फाँसी चढ्ने रहरले, फाँसी चढ्ने रहरले दौडिँदै आएर फर्किए। यो कस्तो बदशाला हो जल्लाद नभएको। फाँसी चढ्ने रहरले दौडिँदै आएर फर्किए, फाँसी चढ्ने रहरले दौडिँदै आएर फर्किए। यो कस्तो बदशाला हो जल्लाद नभएको। तिम्रो इलाकाको चरी हुँ आजाद नभएको। गजलको अन्तिम शेर, ऊ आएको हो मलाई बर्बाद गराउँछु भन्दै। गजलको अन्तिम शेर, तिम्रो इलाकाको चरी हुँ आजाद नभएको, मलाई यही कुरा हो कहिले याद नभएको। ऊ आएको हो मलाई बर्बाद गराउँछु भन्दै, ऊ आएको हो मलाई बर्बाद गराउँछु भन्दै। एक प्रेमी म उसको प्रेममा बर्बाद नभएको,
सल्युट सल्युट।
एक प्रेमी म उसको प्रेममा बर्बाद नभएको। तिम्रो इलाकाको चरी हुँ आजाद नभएको। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, यसरी पनि बच्चालाई प्यार गर्न आउँछ। कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ, यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, यसरी पनि बच्चालाई प्यार गर्न आउँछ। कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ। मानौ धारिलो खन्जर हो तिम्रो याद पनि, मानौ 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 धारिलो खन्जर हो तिम्रो याद पनि, मानौ धारिलो खन्जर हो तिम्रो याद पनि। मौका पाउनुपर्छ मुटुमा प्रहार गर्न आउँछ, मौका पाउनुपर्छ मुटुमा प्रहार गर्न आउँछ। बघेनीको अड्डामा,
बगेनीको अड्डामा।
बघेनीको अड्डामा शिकार खेल्न नआउनु,
वाह वाह, दियो केटीले दियो।
बघेनीको अड्डामा शिकार खेल्न नआउनु, रे बघेनीको अड्डामा शिकार खेल्न नआउनु, मलाई पनि सिकारीको शिकार गर्न आउँछ।
शिकार खेल्न नआउनु।
बघेनीको अड्डामा, अरे बघेनीको अड्डामा शिकार खेल्न नआउनु, शिकार खेल्न नआउनु, बघेनीको अड्डामा शिकार खेल्न नआउनु, मलाई पनि सिकारीको शिकार गर्न आउँछ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ। गजलको अन्तिम शेर, एकैछिन चोकमा, एकैछिन चोकमा उभिदिनुपर्छ, हेरिदिनुपर्छ, एकैछिन चोकमा उभिदिनुपर्छ, हेरिदिनुपर्छ, एकैछिन चोकमा उभिदिनुपर्छ, हेरिदिनुपर्छ।
हेरिदिनुपर्छ, उभिदिनुपर्छ, हेरिदिनुपर्छ।
आँखा पनि कस्तो कस्तो प्रचार गर्न आउँछ,
यो हो नि त, यो हो त, यो हो नि त।
आँखा पनि कस्तो कस्तो प्रचार पर्छ। आँखा पनि कस्तो कस्तो प्रचार गर्न आउँछ, यसरी पनि बच्चालाई प्यार गर्न आउँछ।
अब विभिन्न पत्र पत्रिका, टेलिभिजन हैन सबैबाट आउने चाहिँ सबैलाई धन्यवाद। र म एउटा सानो स्मरण, एउटा संस्मरण, सानो संस्मरण भन्छु। योभन्दा 14 वर्ष अगाडि आनन्द कार्कीलाई मैले बिएफबिएस रेडियोमा भेटेको। अनि त्यहाँ गफ गर्दा किशोर बडाको बेलामा हो, किशोर बडाको पालामा। अनि 14 वर्ष अगाडिको कुरा मैले सम्झिरहेको छु क्या। उहाँले के भन्नुभएको थियो, कम बाठो मान्छे, के भन्नुभएको थियो भन्दाखेरिमा सबै साथीभाइहरू, हाम्रो जस्तै साथीभाइ त उहाँहरूको पनि सबै साथीभाइहरूले चाहिँ यस्तो खाउँ भन्दाखेरिमा उहाँले के गर्नु थाहा छ, 1700-1800 रुपियाँ पर्ने पेकलाई 1700-1800 रुपियाँ पर्ने 60 ml लाई 1700-1800 रुपियाँ पर्नेको नाम लिँदैपछि त भाग्छ नि त मान्छे त। अनि भने रक्सी खानु मन लागेन भने उहाँले 1700 पर्ने 1800 रुपियाँ पर्ने पेकको त्यो पेक त्यो ब्रान्डलाई मगाइदिनु हुन्थ्यो अरे क्या, खुवाउनेहरू त तर्सिन्थ्यो अरे क्या। त्यस्तै अब त्यस्तो स्मरणहरू छ मसँग हो होइन। बिएफबिएसमा किशोर बडा हुनुहुन्थ्यो हो, त्यो पालामा हो, किशोर बडाको पालामा। अनि यिनीहरू सबै रक्सी खाने भएर हाँसेछन् रमाएर। अनि निर्मल पनेरू भाइ हुनुहुन्छ होइन। ल सबै धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ सिङ्गर पनि हुनुहुन्छ, अहिले राम्रो गीत गाउनुभएको छ, मेरो दुईवटा गीत गाइसक्नु भएको छ, म्युजिक भिडियो बनाउने तयारीमा हुनुहुन्छ। पेसाले उहाँ फोर्समा हुनुहुन्छ, पुलिस फोर्समा इन्सपेक्टर। मेरो आज बेलुका मेरो गीत गाउनुभयो, रेकर्ड गर्यो, भोलिपल्ट उहाँ चाहिँ जानुभयो क्या, त्यो ट्रेनिङमा जानुभएको। धेरै दिन चाहिँ ट्रेनिङबाट फेरि आउनुभयो। धेरै धेरै धन्यवाद भाइ आउनुभयो। अनि यो नयाँ पत्रिकाको चाहिँ सुनिता खनाल भाइको नामै बिर्सेँ मैले, अनि उहाँलाई धेरै धेरै धन्यवाद सबैलाई। अनि गभर्नर चिन्तामणि सरज्यू धेरै धेरै धन्यवाद, आउनुभयो, शोभा बढाइदिनु भयो। म्याडम सरहरू सबैलाई धन्यवाद। र अब हुकुमलाई दुईटा गजल, दुईटा सायद लास्ट हुन्छ कि कतिवटा भयो भर्खर है, कतिवटा भयो? मेरो कतिवटा भयो? तिनवटा भनौँ, सरासर तिनवटा। दुईटा भने
बिचमा गीत नसुन्ने दिदी।
आयो आयो, चारवटा दुईटा हो।
उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा।
वाह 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 वाह,
उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा, तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ, तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। चम्किला वस्तुहरू देखिँदैनन् अक्सर उज्यालोमा।
जाओस् जाओस्,
तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ, तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। चम्किला वस्तुहरू देखिँदैनन् अक्सर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा, भर्खर रातका मुसाफिरहरूलाई घामले निलेको हो। भर्खरै रातका मुसाफिरहरूलाई घामले निलेको हो, भर्खरै रातका मुसाफिरहरूलाई घामले निलेको हो। जीवनका झिल्काहरू उठ्न सिक्दैछन् भर्खर उज्यालोमा। नानी बाबु कहिले नजानु सकभर उज्यालोमा, उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा। अन्तिम शेर, एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। सँगै उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, नानी बाबु कहिले नजानु सकभर उज्यालोमा, एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक छायामा पर्खी बसे जीवनभर उज्यालोमा।
गहिरो।
एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक छायामा पर्खी बसे जीवनभर उज्यालोमा। यी आँखा अर्को भनौँ होइन, यो मलाई यो गजल कहिले पुरानो लागेन, त्यसैले
जाओस्।
यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला।
आहा आहा।
यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला। यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल,
सुपर। जाओस् जाओस्।
र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यी आँखा भएर फुल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला। अन्तिम शेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल।
मिठो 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 मार्मिक।
आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल कहाँ हिँडेको होला। नमस्ते।
जाओस्, एउटा कम्प्लिमेन्ट पनि जाओस्। लास्ट एउटा है,
अन्तिम आजको वाचनको अन्तिम गजल।
अन्तिम हो, अन्तिम एउटा चाहिँ हामी एउटा फेरि हामी सुन्छौँ के बाजा गाजाका साथ।
तरन्नुम, मलाई आउँदैन, यो प्रथम प्रयास हो। सङ्गीत कति आउँदैन भने पनि हुन्छ, मिलाएर बुझ्नु होला, मिलाएर बुझ्नु होला है। सानो कहरले मुर्दा त म पनि बनेको होइन, सानो कहरले मुर्दा त म पनि बनेको होइन। सर मिल्दैन, नगर्नु। मलाई थाहा छ मेरो स्वर मिल्दैन त्यहाँ, होइन? सानो कहरले मुर्दा त म पनि बनेको होइन, तिमी तिम्रो रहरले मलामी बनेको होइन। सानो कहरले मुर्दा त म पनि बनेको होइन। खोलीको अन्तिम बिन्दुमा उसले छोएको थियो, खोलीको अन्तिम बिन्दुमा उसले छोएको थियो, खोलीको अन्तिम बिन्दुमा उसले छोएको थियो, उसले छोएको थियो, उसले छोएर नै खोली नदी बनेको होइन। तिमी तिम्रो रहरले मलामी बनेको होइन, सानो कहरले मुर्दा त म पनि बनेको होइन। सङ्गीत। मेरो उज्यालोमा पागल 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 नबन्नु सङ्गी, यो उज्यालोमा पागल पागल नबन्नु सङ्गी, पागल नबन्नु सङ्गी। पुतलीको हत्या गर्नमा टोकी बनेको होइन, यो उज्यालोमा पागल पागल नबन्नु सङ्गी, पागल नबन्नु सङ्गी। पुतलीको हत्या गर्नमा टोकी बनेको होइन, तिमी तिम्रो रहरले मलामी बनेको होइन। सानो कहरले मुर्दा त म पनि बनेको होइन। अन्तिम शेर। ढलिदिन्छु तिम्रो सफर सजिलो बन्छ भने, सफर सजिलो बन्छ भने, ढलिदिन्छु भन्छ भने यो बाटो त्यो पहाड नढली बनेको होइन। यो बाटो त्यो पहाड नढली बनेको होइन। तिमी तिम्रो रहरले मलामी बनेको होइन। सानो पहरले मुर्दा त म पनि बनेको होइन। Thank you.
अनि चुप लागे पो वान्स मोरको चाहिँ रिजल्ट आउँछ त। अब देवकी र सुनिता के को खासखुस हो सुशीला? अनि म यहाँ खुसुक्क सोध्दैछु क्या आनन्द सरलाई, यो हुकुमले गाएको र मैले गाएको सुरमा छ कि छैन?
उसलाई अटो ट्युन गर्नुपर्छ।
ल सकिन्छ होला। अब चाहिँ यहाँको यो वाचन सकियो, अब एउटा के गर्ने रूपक भाइ?
आज तपाईँकै डिमान्ड छ।
अझै मैले त पर्छ पर्दैन त्यहाँ आएर भन्नुभएको थियो। मैले भने हामीले त केही लाउँदैनौँ काम हजुरलाई, राजा झैँ राख्छौँ लगेर, तर हजुरले आफैले गाउनुभयो भने हामी खुसी हुन्छ।
धन्यवाद। म पनि एउटा ऊ सुनाउँ है त, गजल जस्तै जस्तै छ है। चुपचाप छौ तिमी, चुपचाप छौ तिमी, भन के त्यस्तो बात छ। चुपचाप छौ तिमी, भन के त्यस्तो बात छ। चन्द्ररूपी मुहारमा दिउँसै किन रात छ। भन्नेले भने होलान्, भन्नेले भने होलान्, मुटु अन्तै साट्यो रे। भन्नेले भने होलान्, मुटु अन्तै साट्यो अरे। यो ढुकढुकी सुन प्रिय, यो ढुकढुकी सुन प्रिय, कहाँ त्यस्तो घात छ। चुपचाप छौ तिमी भन के त्यस्तो बात छ। यसलाई सङ्गीतमै गरौँ है त।
अनि गायकहरूले चाहिँ वाचन गर्न थालेपछि अब के हुन्छ?
अब यसलाई यो सङ्गीत हल्का यो सङ्गीत गरिसकेको छ र अलिकति सरप्राइज पनि दिन्छु। यसको सङ्गीतकार पनि यहीँ बस्नुभएको छ, हाम्रो सरोज प्याकुरेलजी अगाडि आउनुहोस् त। आउनु। र सुदन, हाम्रो सुदनजीको यो गीतकार सुदनजीले लेख्नुभएको यो, मैले त शब्द, मैले त वाचन मात्रै गरिदिएको होइन। हामी पनि सुनिरहेको छौँ।
चुपचाप छौ तिमी भन के त्यस्तो बात छ। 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 चन्द्ररूपी मुहारमा, चन्द्ररूपी मुहारमा दिउँसो किन रात छ। चुपचाप छौ तिमी भन के त्यस्तो बात छ। भन्नेले भने होलान् मुटु अन्ति साट्यो अरे। भन्नेले भने होलान् मुटु अन्ति साट्यो अरे। भन्नेले भने होलान् भन्नेले भने होलान् मुटु अन्ति साट्यो अरे। यो ढुकढुकी सुन प्रिय, यो ढुकढुकी सुन प्रिय, यो ढुकढुकी सुन प्रिय, यो ढुकढुकी सुन प्रिय, कहाँ त्यस्तो घात छ। चुपचाप छौ तिमी भन के त्यस्तो बात छ।
चुपचाप छौ तिमी, भन के त्यस्तो बात छ।
धन्यवाद। यो चाँडै आउँदैछ, यसको सुटिङ पनि भइसक्यो, सबै कुरो भइसक्यो। अब चाँडै चाहिँ युट्युबमा र हाम्रो मिडियामा चाँडै हामी टेलिभिजनहरूमा हेर्न पाइन्छ यो पर्दा पछाडि।
होइन, उहाँलाई यस्तो काममा ल्याएको होइन क्या, उहाँलाई त हामीले सम्मान गर्न ल्याएको हो, दुःख दिन ल्याएको होइन। अर्कोचोटि नि आउने रे, अर्कोचोटि नि आउने रे, गजल गाउनै आउनुहुन्छ रे। एक लाइन गाइदिनु, एक लाइन। ल बरु सङ्गीताले गर्छ। ल्याउने यही। अब चाहिँ म्युजिसियन चाहिँ मित्रहरूलाई, गायकलाई चाहिँ टोकन अफ लभ दिएर उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु हुन। Sir Kamal sir, Kamal sir please, please Kamal sir. एकछिन एकछिन, कति हतारिएको